उहाँलाई यो दोहोरो पासपोर्टको सवालमा उहाँले लिएको प्रतिलिपि हो। उहाँले खारेज भइसकेकै नागरिकताको प्रतिलिपि लिनुभयो। हेर्नुहोस् न, उहाँको नागरिकताको प्रतिलिपि लेखेको छ। हामी पो झुक्किएछौँ। हामीले भन्ठान्यौँ उहाँले नागरिकता पुनर्प्राप्ति गर्नुभयो। रवि लामिछानेको कारण तीनचोटि इलेक्सन भयो नेपालमा भन्ने रेकर्ड कायम नहोस् भनेर हामी हमेसा सावधान छौँ। अब यो मेसोमा मलाई ताजुब लाग्यो, एकजना बहिनी ऋषि पत्नी नामै लिउँ, उहाँले चाहिँ यदि रेशम चौधरीलाई नछोड्ने हो भने आगो बल्छ भन्नुभएको छ। उहाँले जानी नजानी कन्टेम्प्ट अफ कोर्ट अर्थात् अदालतको अवज्ञा गरेको कुरो पनि थाहा पाउनु भएन। अब यो विषयमा आगो नै बाल्ने हो भने घरैमा मक्कलमा आगो बाले हो, ऋषिजीलाई यसो जाडो हुँदा सेकाए हो। राजतन्त्र स्थापित गर्छौँ भन्नेहरू, नेपालमा राजा भइसकेको व्यक्तित्व भारतमा मामुली मुख्यमन्त्री कहाँ गएर त्वमेव माता च पिता त्वमेव भावमा गिडगिडाएको देख्दा ताजुब लाग्छ, लाज लाग्छ। उनीहरूसँग तथ्य होला। र के पनि देखिन्छ भने यहाँका राप्रपाका अधिकांश नेताहरू भारत जाने, दीक्षा लिने, अब चन्दाको नाउँमा ठुलो रकम कलम पनि उठाउने, नेपाल आउने र उनीहरूकै इसारामा काम गरिरहेको भन्ने कुरा हामीले बुझेका छौँ। खैर, यो विषयमा अलिकति घोत्रिनुपर्छ। म पनि वैदिक सनातनी हुँ। उहाँहरू हिन्दू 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 भनिरहनु भएको छ। नेपालमा हिन्दू राष्ट्र स्थापना गर्नुपर्छ भनेर जो लागेका छन् उनीहरूलाई भारतले पैसा दिएको कुरो, त्यसको अब अमेरिकनहरूले पनि केही न केही कुरो प्रमाण नभइकन बोलेनन् होला। को कहाँको एजेन्टगिरी गर्दैछ, कसले कसको पेरोलमा बसेर पैसा खाँदैछ भन्ने कुरो पनि अब पछि खुल्दै जाला। र सबभन्दा महत्त्वपूर्ण कुरो भनेको चाहिँ क्रिस्चियनिटी वा क्रिस्चियन मिसनबाट काफी हदसम्म रकम बुझेर नेपालको सम्प्रभुता, नेपालको सार्वभौमसत्ता, नेपालको national sovereignty, territorial integrity, independency विरुद्ध खेलोफड्को गर्ने मान्छे त छँदै थिए। क्रिस्चियन समुदायलाई सप्रेसन गर्न खोजेको, सङ्कटमा डाल्न खोजेको भन्ने खालको मिसइन्टरप्रिटेसन गरेका छन्। म यसलाई मिसइन्टरप्रिटेसन भन्छु। एक त नेपाललाई धार्मिक स्वतन्त्र राष्ट्र घोषणा गर्नुपर्छ। यो हिन्दू भन्ने शब्द आफैमा अनेक अर्थ लाग्ने शब्द हो। सिन्धुबाट हिन्दूको उत्पन्न भयो। हामी सर्वधर्म समभावको मान्यता राख्छौँ। हामी वैदिक सनातनी हौँ। हिन्दू राष्ट्र घोषणा गर्न उसले खोजिरहेको छ र हिन्दू राष्ट्र भन्ने बित्तिकै हाम्रो रिमल्यान्ड भनेको नेपाल हो भन्ने र नेपाललाई सकिन्छ होलसेल सग्लो नेपाल आफूमा मिलाउने, होइन भने पनि उत्तरबाट दक्षिण छुट्याएर यो भूभागलाई भारतको नक्सामा विलय गर्ने र नेपालको नियति युगोस्लाभिया जस्तो बनाउने गेम प्लानमा फ्रम the very beginning रको चिफको रूपमा रहनुभएका आरके यादव, जो बाइडेन जो अमेरिकी राष्ट्रपति हुनुहुन्छ, उहाँपछि महत्त्वपूर्ण मानिने अमेरिकी विदेश मन्त्रालय स्टेट डिपार्टमेन्ट भन्छ र त्यहाँ विदेश मन्त्रीलाई सेक्रेटरी अफ स्टेट डिपार्टमेन्ट भनिन्छ। एन्थोनी जे ब्लिङ्केन अहिले प्रभावशाली विदेश मन्त्री, जसको हैसियत सेर्गेई लाभरोभ पछि विश्वमा कहलिएको छ। रसियन विदेश मन्त्री सेर्गेई लाभरोभ त संसारकै अहिले महानतम विदेश मन्त्रीमध्ये एक मानिनुहुन्छ। फरेन मिनिस्टरमा वा all time best legendary foreign minister मानिनुहुन्छ रसियाको विदेश मन्त्री सेर्गेई लाभरोभ। र उहाँको भनाइले पनि ठुलो अर्थ राख्छ। खास गरी भन्ने हो भने अमेरिकन फरेन मिनिस्ट्रीले प्रत्येक वर्ष प्रतिवेदन सार्वजनिक गर्छ, डिटेल्स रिपोर्ट, विश्वका विभिन्न नेताहरू, विभिन्न देश र अमेरिकासँग सम्बन्धित खास गरी युनाइटेड नेसन्सका सदस्य राष्ट्रहरूको विषयमा उसले डिटेल रिपोर्ट सार्वजनिक गर्छ। र भारतको विषयमा अथवा अन्य कन्ट्रीको विषयमा धेरै इन्टरप्रिटेसन नगरौँ। भारतप्रति आग्रह नै भएको देखिन्छ। खास गरी यो बाइडेन एडमिनिस्ट्रेसनको रवैया र रुख त्यति पोजिटिभ छैन र नेपालको सन्दर्भमा जसरी उसले इङ्गित गरेर खास गरी अरूभन्दा पनि नेपालको नेसनल मिडियामा खुबै प्रचारित छ, नेपालका सर्टेन लिडरहरू र पार्टीले भारतीय जनता पार्टी, जसलाई हिन्दू अतिवादी पार्टी पनि भनिन्छ, फन्डामेन्टलिस्टहरूको एउटा सेफ जोन पनि हो, त्यो बेस क्याम्प पनि हो, भाजपा।
भारतसँग। छोटकरीमा भाजपा भनौँ।
अझ त्यसको आत्मा भनेको चाहिँ आरएसएस हो। मोहन भागवत त्यसको प्रमुख नेतृत्वमा हुनुहुन्छ र आरएसएसको रिमोटबाट सञ्चालित हुन्छ भनिन्छ। र भाजपाले नेपालको केही नेता र पार्टीहरूलाई ठुलो पैसा दिने गर्छन् नेपालमा हिन्दू अतिवादलाई फैलाउनको निम्ति।